साथीहरू, मैले तपाईलाई यो ट्रिक बताइनँ भने मलाई चाहिँ ठुलै पाप हुन्छ, किनभने मैले पनि अरूको भिडियो हेरेर देखेर जानेर बुझेर आफूले युज गरेर थाहा पाइसकेपछि चाहिँ हैन तपाईहरुलाई चाहिँ नभनी म बस्न सकिनँ हैन। किनभने के विषयमा भन्नुपर्दाखेरि चाहिँ ग्यास बचाउने विषयमा, ग्यास बचाउने ट्रिकमा है। ग्यास मैले पनि यो मेरो ग्यास एक महिनाभन्दा बढी टिक्दै टिक्दैन थियो, अहिले एक महिनाभन्दा नि बढी भइसक्यो, अझै सकेको छैन मेरो ग्यास, अझै बाँकी छ है। तपाईहरुलाई म देखाउँछु कसरी भनेर। मेरो ग्यास चाहिँ अझै बाँकी नै छ, एक महिनाभन्दा बढी टिक्दै नटिक्ने। म चाहिँ कति महिना टिक्छ भनेर म जहिले पनि क्यालेन्डरमा चिन्ह लगाएर राख्थेँ कि ठ्याक्कै एक महिना एक दुई दिन बढी जान्थ्यो, न त्योभन्दा बढी जाँदै जाँदैन थियो क्या। यहाँ अझै बाँकी छ कि मेरो ग्यास, हेर्नु है, अहिले 9-10 दिनै भइसक्यो, अझै यति बाँकी छ हैन। के यो मेन पार्ट चाहिँ यही हो है, अन अफ गर्छौँ नि हामीले, ग्यास अन अफ गर्छौँ नि यो रेगुलेटरको हो। यो मैले पनि यसरी फुल खोलेर राख्थेँ कि, तर होइन रहेछ साथीहरू, यसलाई चाहिँ हामीले डाउन गरेर राख्नुपर्ने, जति यो डाउन गर्दाखेरि ग्यास बल्छ त्यति डाउन गरेर राख्नुपर्ने रहेछ है। अब अघि पछि ग्यास युज नहुँदाखेरि चाहिँ अब बन्द गर्दा भइहाल्यो हैन, नत्र भने चाहिँ यो अन गर्दाखेरि चाहिँ यो जति डाउन गर्दाखेरि चाहिँ यो बल्छ, नगरौँ न एकछिन, त्यसरी राख्नु होला है साथी, राखेर ट्राई गर्नु होला। मैले ट्राई गरेर हैन एकदमै युजफुल भएर चाहिँ तपाईहरुलाई सेयर गरेको हो। ल है साथीहरू, तपाईँले पनि यो ट्राई गरेर अनि यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर चाहिँ सबैमाझ पुर्याइदिनु होला, किनभने अहिले ग्यासको एकदमै अभाव भएको कारणले चाहिँ धेरैको घरमा समस्या हुनसक्छ। त्यही भएर